मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जब देशमा साम्प्रदायिक र सद्भाव भड्किने अवस्था आउँछ त्यति बेला हामीले सबैभन्दा पहिलो र अनिवार्य शर्त हो सन्तुलन र नागरिकको उत्तरदायित्व र जवाबदेहिता र सँगसँगै सहिष्णुता र सह अस्तित्व। बहुजाति, बहुधर्म, बहुभाषा भएको देश, तर हाम्रो चिनारी र हाम्रो वैभव भनेकै हामी वसुधैव कुटुम्बकम हौँ। यदा कदा यस्ता घटनाहरू संसारका हरेक समाजमा आउँछन्, तर हामीले त्यो विषयलाई यति राम्रोसँग व्यवस्थापन गर्छौँ, त्यो व्यवस्थापनको अर्को परीक्षा तपाईँ हाम्रा अगाडि आइपरेको छ। त्यसैले यति बेला हामीले सन्तुलन, मध्यम मार्ग र त्यही अनुरूपको दृष्टिकोण राख्नुपर्छ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
र संयोगले तपाईँ त्यही ठाउँको हुनुहुन्छ, सिराहाको लाहानमा अहिले स्थायी बासिन्दा र तपाईँको जन्म बस्तीपुरमा। त्यहाँको भूगोल त सबैलाई थाहा छ, त्यहाँको डेमोग्राफी भन्छ नि, जनसाङ्ख्यिक र बहुभाषिक र बहुधार्मिक बनौट र बसोबास र त्यहाँको जनजीवन कस्तो छ?
होइन, बाँकी प्राय तराई, खास गरी मधेस भनेर जसलाई अहिले भनिन्छ, अब त्यसको जुन प्रारूप छ, संरचना छ, जस्तो किसिमको जनसङ्ख्या छ, त्यो चाहिँ लाहानमा पनि छ, बस्तीपुरमा पनि छ। त्यो क्षेत्र सिराहा लगभग हामी यता पर्सादेखि लिएर अनि सप्तरीसम्म, सुनसरीसम्म त्यस्तै हो। त्यसपछि अलिकति फरक हुन्छ, तर सबै जातका मान्छेहरू छन्। अब मधेसी मूलका मान्छेहरू अलि बढी छन्, जस्तो सिराहा जिल्लामा या सप्तरीमा, र खास गरी मधेस आन्दोलनपछि धेरै मान्छेहरू गाउँ छोडेर पनि हिँडे, मधेसी पनि पहाडी पनि दुवै खाले, अलि अतिरञ्जना बाट पीडित मान्छेहरू। तर अहिले पनि त्यो टोलरेन्ट ठाउँ नै हो त लामो अवधिदेखि। अहिले चाहिँ अलिकति के देखिँदैछ भने फरक किसिमको टेन्डेन्सीहरू ठाउँ ठाउँमा देखिने। अब त्यो कहाँबाट आउँछ, कसरी आउँछ, त्यसका बारेमा धेरै एउटा इन्फर्मेसनहरू स्टेटसँग होला, तर हामीले देख्दाखेरि अब गाउँघर लगभग उस्तै हो। त केही केही मान्छेहरू बाहिरबाट आएका मान्छेले घर बनाएका छन्, अनि त्यो त्यस्तो हामीले देख्दछौँ। तर एउटा जातीय रूपमा पनि सामुदायिक रूपमा पनि त्यो जुन एउटा मिक्सचर छ त्यसमा सन्तुलन नै देखिन्थ्यो, त पहिले पनि देखिन्थ्यो। मधेस आन्दोलनले चाहिँ के गर्यो भने अब केही एजेन्डाहरू इस्ट्याब्लिस गर्यो होला, तर केही प्रवृत्तिहरूलाई पनि सँगसँगै ल्यायो। अब त्यो एजेन्डा, त्यो प्रवृत्ति कुनै न कुनै रूपमा कतै न कतै अहिले पनि होला, तर अनि त्यसबाट जुन पीडा हुन सक्ने मान्छे चाहिँ अब लाखापाखा लागे। त अहिले हामी के देखिरहेको छौँ भने कि त्यो सिचुएसनलाई एक्सप्लोइट गर्ने मान्छेहरू छन्, प्रवृत्तिहरू छन्। फेरि हाम्रो राजनीति पनि धेरै सफा छैन, अनि जसरी भए पनि आफ्ना लागि ब्याकअप तयार गर्दा अब धर्मलाई गर्ने कि संस्कृतिलाई गर्ने कि अलिअलि जातीयता, जातभातका आधारमा भोटिङ गर्ने, त्यसलाई प्रचार गर्ने, त्यो त पुरानै चलन हो। त्यही पनि मेन स्ट्रिम मलाई लाग्दछ राम्रो नै हो, त्यसलाई धेरै कमेन्ट गर्ने ठाउँ छैन। जस्तो बाँकी नेपाल हो, त्यो चाहिँ मधेसका क्षेत्रहरू पनि त्यस्तै नै हुन्।
रैथाने मौलिक त्यहाँको बसोबास गर्ने मान्छे र आगन्तुक, त्यसमा कुनै न कुनै रूपमा रैथानेमा त्यहाँ स्थानीय प्रतिको सद्भाव र त्यसप्रतिको पारस्परिकता पनि हुने रहेछ। तर नव आगन्तुकहरूमा कतिपय अर्थमा त्यो प्रायोजित पनि हुन्छ, अरूले पनि भड्काउन खोज्छन् र त्यहाँको सामञ्जस्यता नबुझ्ने पनि हुँदो रहेछ।
हो, त्यस्तो हुन्छ। खास गरी नेपाली मधेसीहरूको चाहिँ एउटा उनीहरूको त्यो अर्कै किसिमको टोलरेन्स छ, किनभने त्यही ठाउँमा जन्मियो हुर्क्यो, लामो अवधिदेखि बसेको छ, बाँचेको छ, फेरि समाज जस्तो छ मान्छेले त्यसैमा सर्भाइभ गर्छ नि त। अनि धेरै कुराहरू त यो पछि ठुलो भएपछि मान्छेले अनि आफ्नो कुनै न कुनै प्रवृत्तिगत कारणले गर्दा अनि त्यसलाई मिसयुज गर्न सुरु गर्ला। तर हामीले त केटाकेटीमा जस्तो देख्थ्यौँ त्यो हेर्दाखेरि हामीले टिप्पणी गर्ने ठाउँ कहिले पनि देखेनौँ। मान्छेले जस्तै जातपातकै कुरा छ, जातपात थियो होला, तर सँगसँगै एउटै चिलिममा सबैले चाहिँ हुक्का खाएको, त्यो के भन्छ चिलिम तानेको हामीले देखेको छ होइन, सँगै एउटै पोकाबाट चाहिँ खाजा झिकेर खाएको देखेको छ। त्यो सोसाइटीको टोलरेन्स हो। र अनि जुन एउटा मुस्लिम र चाहिँ हिन्दू बिचको जुन फरक देखाइँदैछ त्यो फरक त धर्म सोधेपछि अनि थाहा हुन्थ्यो हामीहरूलाई, नभए थाहा हुँदैन थियो। त मान्छेले सामुदायिकता स्ट्रङ भएपछि धर्म भनेको एउटा सांस्कृतिक रूपमा मात्र रहने हो। त्यो फन्डामेन्टलिस्ट जुन एस्पेक्ट हुन्छ त्यो त हामीहरूलाई थाहा नै थिएन, त्यो कहिले बुझ्दा पनि बुझिएन, अहिले बरु देखिँदैछ। अनि त्यो कहिले आयो भने जब चाहिँ धर्मलाई लिएर सीमापारी राजनीति सुरु भयो अनि त्यसको प्रभाव हाम्रो देशमा क्रमशः आउन लागेको हो। त हामी धेरै पहिलेदेखि भनिरहेको छौँ कि हाम्रा मान्छेहरू जति छन् ती मान्छेको सुरक्षा चाहिँ विदेशी को हुन् भन्ने कुरासँग भर पर्दछ। तपाईँ काठमाडौँमै पनि एकदम शान्त छ, सफा छ, सुग्घर छ, राम्रो छ, हामी तारिफ गर्दै आएका छौँ। तर त्यही कुरो जे सुनसरीमा भयो यहाँ पनि हुन सक्दछ, हुँदैन भन्ने चाहिँ छैन। जस्तो भनौँ तपाईँ दसैँको बेलामा यो जुन मेरो घर यहाँ चाहिँ पशुपति छेउमा छ, अब त्यो पशुपति भण्डारखाल क्षेत्रमा जुन मृगस्थली अब पुरा ठुलो स्पिकर लगाएर अनि भजन गर्ने, अनि त्यस्ता भजनहरू जुन हामीले कहिले जीवनमा सुनेका थिएनौँ, अनि त्यस्ता किसिमका प्रवृत्तिहरू जो नेपालमा छँदै थिएनन्, अनि त्यसले त्यो नोइजले गर्दा अब त्यहाँ बस्ने मान्छेलाई बस्न गाह्रो भइसक्यो। एकपल्ट त मैले गएर त्यो सरस्वती पूजाको बेला थियो है, अब मधेसमा सरस्वती पूजा बडो धुमधामसँग मनाइन्छ र त्यसको आफ्नो किसिमको महत्त्व छ, जुन महत्त्व मलाई लाग्दछ त्यो एउटा सर्वकालिक हो, हिन्दूहरूका लागि त हो नै, तर विद्याकी देवी भनेपछि त त्यो जसका लागि पनि अनुकरणीय हुन्छ नि त। अनि अब माइकले एकदमै दुःख दिएपछि अनि मैले गएर भने, भन्दा होइन अब यो त चाडबाडमा हुन्छ नि यस्तो भनेर त्यहाँ मान्छेले भने। मैले भने त्यसो भए म पुलिसतिर जान्छु, किनभने या त तपाईँले यसलाई सानो पार्नुहोस्, यति नै सानो पार्नुहोस् जति चाहिँ पशुपति क्षेत्रमा गुन्जन होस्, गएका मान्छे रमाउन सकुन्, तर बाहिरका मान्छेको जीवन पद्धतिलाई असर नगरोस् भनेर। त्यो अब बुझ्ने मान्छे थिए, उनीहरूले कम गरे। तर हामी कहाँ त्यो उद्दण्डता छ, जस्तै अहिलेकै जुन सुनसरीको केस छ त्यो हामी बुझ्न सक्दछौँ कि कोही प्रे गरिरहेको छ र कसैले ल्याएर तपाईँ म्युजिकल इन्स्ट्रुमेन्टहरू त्यो प्रेलाई इन्टरफेयर गर्ने गरी गर्यो भने मान्छेले ए ठिटा यस्तो नगर, हामी प्रे गर्दैछौँ भन्छन् नि। अब त्यसलाई कल्चरल्ली तपाईँले टोलरेट गर्नु कुरो त ठिकै हो नि, हामी अलि पर जान्छौँ या एकैछिन हो, हामीलाई यति पर्खिदिनु त्यसपछि हामी हिँडिहाल्छौँ भन्न पनि सकिन्थ्यो होला। तर के हुन्छ भने जब एक अर्कालाई बुझिँदैन अनि त्यो कुरो सानो ठुलोको होइन, मान्छे 1% मात्र कुनै रिलिजियनको भोटरीहरू 1% मात्रै होलान्, तर उसको अधिकार त 1%मा झर्दैन नि, त्यो हिन्दूको प्रोपोर्सनेट होइन। त हामी त्यति कुरो पढाउनलाई पर्दैन, किनभने हाम्रो संस्कृति चाहिँ टलरेन्ट संस्कृति नै हो। तर अब के भइरहेको छ भने हामी देख्छौँ त्यो छातीमा चाहिँ जय श्रीराम लेखेर अनि त्यसपछि हातमा चाहिँ ठुल्ठुलो लट्ठीहरू लिएर कुटुला कि पिटुला कि भनेर त्यो धार्मिक मेनिफेस्टेसन हाम्रो संस्कारको मधेसमा जन्मिएको, हुर्किएको, बढेको मान्छे मैले त त्यस्तो देखेकै छैन, पटक्कै देखेको छैन। किनभने हामीले त्यस्तो कुरो किन आइरहेको छ समाजमा, किन हाम्रो धर्म असुरक्षित भयो, किन चाहिँ मान्छेलाई चिन्ता लागिरहेको छ कि हामी सुरक्षित छैनौँ? त त्यो सुरक्षित नबनाएको कारण के एउटा समुदाय मात्र हो कि हाम्रो राज्यको प्रवृत्ति हो? हामीले सुरक्षा त्यही जुन रूपमा धर्म परिवर्तन नेपालमा हुन्छ त्यही पाकिस्तानमा हुँदैन, त्यही साउदी अरेबियामा हुँदैन। हाम्रो हिन्दू धर्म भनेको सिभिलाइजेसनल हो। मलाई मेरो धर्म राम्रो लाग्ला, तर म कर्मकाण्डको कुरा गरिरहेको छैन। तपाईँको कर्म र मेरो कर्म फरक हुन सक्दछ, तर सिभिलाइजेसनल किन भनिरहेको छु भने कि हाम्रा जुन मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताहरू यो चाहिँ यस्तो यो पहाडका कुना, पहाड हिमालका कुना कन्दरामा यो हजारौँ वर्षदेखि विकसित भएका मूल्य मान्यताहरू हुन्। आज हामी एकदमै धर्म पीडित भइसक्यौँ। म हिन्दू हो, तर अब मैले तपाईँलाई मेरो पर्सनल कुरा गर्छु। अनि मेरो चाहिँ छोरीहरू सानै थिए, 7-8 वर्षको थिए। आमा चाहिनेले पशुपति लिएर गइन् अनि हातभरि मेहदी लगाएर ल्याइन्। मैले भने के बिजोग गरिदिएको यो छोरीलाई तिमीले भनेर भने। अनि होइन साउनको बेलामा गर्छन् नि भनेर। मैले भने मेरो हजुरआमा 100 वर्ष बाँच्नुभयो, मेरो आमा बाबुसँग म चाहिँ त्यो बेला त म आमा बाबुकै काखमा थिएँ र मेरो आफ्नो छोरीलाई मैले मेरै संस्कार अनुसार हुर्काउन सकिरहेको छैन। किनभने यो हरियो लगाउने, के अरे त्यो हातभरि मेहदी लाउने अनि त्यस्ता किसिम यस्तो छँदै थियो। अहिले साउनको हेर्नु सङ्क्रान्ति हो, तपाईँ कर्णालीमा जानु, म भर्खर पुगेर आउँदैछु, तपाईँ राको बालेर मान्छेले साउने सङ्क्रान्तिमा राको बालेर चाहिँ नाङ्लो ठटाएर ढाङ्ग्रो ठटाएर अब रमाइलो गरेर खसी बोका काटेर चाहिँ साउने सङ्क्रान्ति मनाउँछन्।
लुतो फाल्ने,
साउनलाई हाम्रो सभ्यतामा, हिमाली सभ्यतामा तपाईँको यो उसको सुरुवात मानिन्छ, चाडपर्व सुरु हुने महिना मानिन्छ। अब हामी केटाकेटीमा त्यसै गरेर म मधेसमा जन्मिए पनि हामीले पनि त्यो नाङ्लो ठटाएर लुतो फालेको छ र हामीले पनि बोका काटेर भाग लगाएर खाएका छौँ। यो हुँदाहुँदै अब त साउनमा बोका काट्नु हुँदैन, साउनमा चाहिँ के भन्दै काटमार नगर्ने मात्र होइन, मासु खानु हुँदैन, यो के गरेको ऊ गरेको, यो किन भइरहेको छ? हाम्रो त टोलरेन्ट सोसाइटी हो, हो कि होइन? अनि हाम्रो सोसाइटीमा हाम्रा मूल्य मान्यताहरू हजारौँ वर्षदेखि स्थापित भएर आएका छन्। यो मैले तपाईँले बनाएको होइन, चलेको चलन हो, जुन चलन आज पनि छ। तर के भइदियो भने हाम्रो फोक ट्रेडिसनहरू मासिए अनि जुन जिटिभीमा हेऱ्यो मान्छे त्यही गर्छन्, त्यो इन्डियन च्यानलहरू हेऱ्यो त्यही गर्छन्। अनि हाम्रा जो मान्छेहरू छन्, अनि हाम्रो एउटा मैले जहिले पनि भन्छु, नेपालमा यो कर्मकाण्ड पढेको बाहुनहरू तपाईँले 1% पनि भेटाउनुहुन्न। यस्तो गाउँ देखाइदिनुहोस् नेपालमा जहाँ चाहिँ त्यो कर्मकाण्ड जान्ने 5 घर होस्, 4 घर होस्, हजारौँ घर भएको तपाईँको बाहुन गाउँमा पनि, किनभने त्यो प्रचलन नै कहिले पनि भएन। हाम्रो ट्रेडिसन पनि परम्परागत ट्रेडिसन हो त्यो। अनि त्यसलाई निर्वाह गर्नलाई हामीसँग साहित्य थिएन, लेखिएका शास्त्रहरू थिएनन्। अब ती शास्त्रहरू बाहिरबाट आउन लागे अनि हाम्रो परम्पराहरू बिस्तारै चाहिँ अनि रिप्लेस हुँदै गए। हुँदाहुँदै यस्तै भयो कि अब जय श्रीराम लेखेर मैले मेरो जीवनमा कहिल्यै पनि तपाईँको त्यो के भनेदेखि हजारौँ हजार मान्छेले त्यो राम नाम लेखेको ओढेर जुलुस निकालेको देखेको थिएन। किनभने त्यो धर्मलाई त्यति अर्गनाइज्ड मेनिफेस्टेसन गर्ने जुन प्रचलन स्थापित भएको छ त्यसबाट हामीभित्रको जुन डाइभर्सिटी छ नि, त्यो डाइभर्सिटी नासिएर जान्छ। हिन्दुस्तानमा धर्म राजनीतिका लागि चाहिएको छ। अब उनीहरूले आफ्नो धर्मलाई कहिले पनि जोगाउन सकेनन्। कहिले स्पेनिस आए, कहिले पोर्चुगल आए, कहिले पर्सियन आए, कहिले अङ्ग्रेज आए, कहिले फ्रेन्च आए, जसले पनि अनि उनीहरूलाई कसेर प्रभावित गरेको छ अनि उनीहरू रिबेलियस छन्। हामीले त्यति रिबेलियन एउटा एटिच्युड कहिले राख्नै परेन। मान्छेहरू जति नेपाली छन् उनीहरू सबैले आफ्नो परम्परा निर्वाह गरे। मुलुकी ऐन जस्तो कडा कानुनले पनि भन्दथ्यो कि कानुन यो हो, तर तिम्रो धर्म छ, परम्परा छ, अलि फरक पद्धति छ भने त्यसै अनुसार गर्दा पनि हुन्छ। कुरा के हो भने छाडापन चाहिँ गर्न पाइँदैन है, आफ्नो कुलाचार, आफ्नो चाहिँ परिवारका परम्पराहरू निर्वाह गर्दा हुन्छ। अनि त्यति टलरेन्ट हाम्रो जुन एउटा सभ्यता छ त्यसलाई अनि हाम्रा पण्डितहरू, हाम्रा चाहिँ यो के हो भने व्यावसायिक मान्छेहरू जसलाई दुई चार पैसाको लोभमा अनि कसरी चाहिँ डिफाइन गर्न लागि भने हामी त असभ्य रहेछौँ, जङ्गली रहेछौँ, हाम्रो चलन त यस्तो रहेन रहेछ। अब त्यो हुँदाहुँदै त्यो कतिसम्म स्थिति भइसक्यो भने कि हाम्रो कुनै च्याप्टरै छैन। तपाईँले हाम्रो शिक्षा पद्धतिले यदि बेलैमा चाहिँ तपाईँको राम्रा कुराहरू पढाइदिएको भए, सिकाइदिएको भए अनि त्यसै अनुसार जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुन्थ्यो होला। आज हुन सकेको छैन। अनि मान्छे हेर्नुहोस्, मधेसको कुरा गर्दा मधेसमा म भन्छु तपाईँको हिन्दू त हामी सबै हिन्दू हौँ, तर मधेसी हिन्दुइजम भनेको यसको आफ्नो भेरिएन्ट छ। त्यो भेरिएन्ट भनेको दसैँ तिहार नमान्ने भनेको होइन, दसैँ तिहारको इक्विभ्यालेन्ट परम्पराहरू मधेसमा पनि छन्। तर मैले भन्न खोजेको के भने कि केही चाडबाडहरू यस्ता छन् जो चाहिँ मधेसी एउटा चरित्र, त्यो सम्पदा, मैले अघि सिभिलाइजेसन भने नि, त्यसलाई बढी देखाउन सक्दछ। त ती कुराहरू अब हराउन गए। यी मान्छेहरू लट्ठी लिएर जय श्रीराम गरेर हिँड्छन्। यो त जानकी मन्दिर भएको देश, जानकीको माइती होइन। अनि त्यो ठाउँमा हामीले त कहिले पनि देखेन, हामी त त्यो हार्टमा जन्मियो हुर्केको मान्छेहरू हो। त हुँदै हुँदै अब चाहिँ धर्मलाई म्यानिफेस्ट गर्दा त्यो जुझारुपन एकदम र त्यो किसिमको बलमिच्याइ जुन एग्रेसिभनेस देखिँदैछ त्यसले हामीलाई कहाँ पुर्याउँछ। हाम्रो देश त के छ भने हिन्दू नै होला, मगरहरूले जुन एउटा उनीहरूसँग सम्पदा छ त्यो सम्पदा तपाईँको किराँतीहरूसँगको सम्पदाभन्दा फरक छ। र कतिपय मान्छेले राजनैतिक कारणले गर्दा आफ्नो चाहिँ एउटा धेरै लोकल भेरिएन्टहरू जोगाउनका लागि आफूलाई अलग पनि राखेका छन्। राम्रो कुरा हो, राख्दा हुन्छ। तर मलाई लाग्दछ आज तपाईँ साउने सङ्क्रान्ति भनेर जसलाई भन्नुहुन्छ घर घरै गएर हेर्नुहोस् कसले बढी मनाउँदैछ, कहाँ बढी मनाइँदैछ र कुन रूपमा मनाइँदैछ। त के हो भने जहाँ सभ्यता छिर्यो, माइक छिर्यो, टिभी छिर्यो, जहाँनिर बाटो छिर्यो अनि नेपालीपन मासिने त त्यसलाई कसरी जोगाउने? हामी कहाँ भएको त्यही नै हो। हाम्रो धर्मले त हामी बढाइ गर्नु हुँदैन धार्मिक कुरालाई धेरै, किनभने अरू धर्मका मान्छेलाई चाहिँ त्यति नभनिदिए हुन्थ्यो भन्ने लाग्न सक्दछ। तर हामी के देखिरहेछौँ भने कि राजदरबारको अगाडि मस्जिद है स्थापना गर्न जग्गा दिने स्टेट त हामीसँग त्यो बेला पनि थियो, हो, मल्लकालमा पनि।
मल्लकालमा
र मान्छे हामीले देख्दछौँ कि त्यो जमानामा पनि, जुन जमानामा धार्मिक चेत पनि मान्छेलाई थिएन, यहाँका मान्छेलाई थाहा पनि थिएन कि हामी हिन्दू हो कि बुद्धिस्ट हो कि हामी के जाति हो भनेर, उनीहरू केवल आफ्नो परम्परा र संस्कृतिमा बाँचेका थिए। उनीहरूलाई चाहिँ एउटा कम्पाउन्ड नेम दिन सकिने अवस्था थिएन। त्यो बेला पनि बाहिरका मान्छेहरूलाई ठाउँ दिएको थियो, कहाँ उनीहरूले चाहिँ यहाँ बसेका थिए, गरेका थिए। त यी सबै कुराहरू त यो हाम्रो जुन एउटा ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डलाई चुनौती दिइँदैछ। अनि चुनौती कहाँबाट सुरु भयो हामीले बुझ्नु पर्दछ। हाम्रो, मैले पहिले पनि भने, हाम्रो हिमाली खण्ड सम्पूर्ण मेचीदेखि महाकालीसम्म यो धार्मिक धर्म परिवर्तनको चपेटमा परेको छ। र हामी जुन हिमालयन बुद्धिज्म भन्छौँ त्यसलाई चाहिँ सफाचट गरिँदैछ। र यो राज्यका मान्छेहरू, यहाँका जिम्मेवार मान्छेहरूले फिनान्सियल इन्टिग्रिटी नराखेका कारणले गर्दा त्यस्तो भएको हो। अनि पुराना जुन चाहिँ गुम्बाहरू थिए अब त्यो ती मासिँदैछन्।
मन्दिरहरू प्रेसरमा छन्, मान्छेहरूले जोगाउनु परेपछि अब अलिकति कसिएर बोल्ने दिन आउन लागेको छ। किन त्यस्तो भइरहेको छ भने कि मुलुकी ऐनमा कानुनको प्रावधान नभएर होइन, कानुनमा छ। अहिलेको वर्तमान नयाँ जुन हामीसँग के अरे दण्ड संहिता छ, त्यसमा पनि के अरे अपराध संहिता छ, त्यसमा पनि हामीसँग यति यति प्रावधान छ कि धर्म परिवर्तनलाई तपाईँ डिसप्रोपोर्सनेटली र गलत नियतले गरियो भने ऊ कानुनको दायरामा आउँछ। तर आज अड्डा अदालतमा मुद्दाहरू छैनन्, किनभने अब सबैलाई कम्प्रोमाइज गरिएको छ, कानुन नभएर होइन। त्यस्तै हामी देख्दछौँ कि हाम्रा ठुला मान्छेहरूले नै साना कर्महरू गरे, अनि त्यो कारणले गर्दा हरेक मान्छेलाई लाग्छ कि हामी सुरक्षित छैनौँ। अनि सुरक्षाको जुन छाता खोजिँदैछ हो, त्यो छाता डेन्जरस छाता हो। हामीलाई त्यो छाता अहिले मान्छेले ओढ्न लागे। हेर्नुहोस्, त्यही भएको सुनसरीमा मान्छे तपाईँ केटाकेटीहरू किन तपाईँको धर्म के हो, मेरो के हो, तर ए बाबु यसरी चाहिँ यहाँनिर झामझुम गरेर बाजागाजा नगर, हाम्रो प्रे गर्ने टाइम भयो, एकछिन तिमीहरू पर्ख, हामी प्रे गर्छौँ, गरौँला नि भन्दाखेरि हामीलाई धर्म चाहिँदैन। त्यो स्थानीय एउटा लोकल सिभिक्सले काम गर्दछ होइन, नागरिक संवेदनशीलता सामुदायिकताले नै प्रशस्त काम गर्दछ। तर अब त्यो इस्यु यति फ्लेयर अप हुनुपर्ने इस्यु हो त, हुँदाहुँदै अब यी मान्छेहरू धर्मका नाममा लागेका भए अनि यसरी लुटेर हिँड्थे त? लुटेर त डाँकाले हिँड्छ, हो कि होइन? जुन रूपमा अहिले हामी देखिरहेछौँ ग्वार्र जान्छन् मान्छे, के भने रामनामी ओढेर मान्छे रामनामको चाहिँ जो अर्थ बुझ्दछ त त्यो हामी देखिरहेको छैनौँ। अनि जो सिरियस मान्छे छन् उनीहरूले चाहिँ होइन यसले हाम्रो धर्मलाई जोगाउँछ कि भनेर त्यो च्याखे जुवामा च्याखे थापेछ, जोगाउँदैन। हेर्नुहोस्, कुनै पनि अतिवादले कुनै पनि नागरिक स्वतन्त्रतालाई जोगाउँदैन। त हामीले नेपालीभन्दा हामीले बृहत्तर नेपालको एउटा जुन स्वार्थ छ, हितको कुरो छ, त्यसलाई अगाडि बढाउनुपर्छ। अनि अहिले भएको पनि त्यही हो कि हाम्रो राजनीतिक दलहरू निस्कनु पर्ने होइन, सँगसँगै निस्कनु पर्ने हो र बोल्नुपर्ने हो स्थानीय रूपमा। यो चाहिँदो नचाहिँदो कुरामा चाहिँ कोर्ट सभा पनि हुन्छ होइन, के अरे बाटो छेकेर भाषणबाजी पनि हुन्छ। अहिले देशलाई त चाहिएको छ, भन्नु पर्यो कि यो गलत हो, तिमीहरू घर फर्क। अब प्रधानमन्त्रीले कति राम्रो सन्देश दिनुभयो। त एउटा के छ भनेदेखि अलिकति ढिलो आयो भन्ने पनि टिका टिप्पणी छ, तर मलाई लाग्दछ ढिलो त्यत्रो जुन एउटा नेपालमा कस्ता कस्ता काण्डहरू भएका छन् यहाँ त, अनि यसलाई कसरी एउटा अहिलेको जुन गभर्मेन्ट छ त्यसका लागि यो चिताइएको कुरो थिएन होला। त हिजो जसरी जुन ब्याकग्राउन्डमा यो गभर्मेन्ट बन्यो त्यही ब्याकग्राउन्डमा तपाईँ तत्कालै त्यो जति यो हिंसा गर्ने मान्छेहरू, आगजनी गर्ने मान्छेहरू, जस्ता मान्छेहरूले चाहिँ अशान्ति गरे तिनीहरूलाई तुरुन्तै चाहिँ कारबाहीको गर्न सुरु गरेको भए, कानुनको दायरामा ल्याएको भए आजका उच्छृङ्खल तत्त्वहरू यसरी फेरि अघि सर्ने थिएनन्। किनभने के देखेको छ भने क्रान्तिको नाममा त 10 खुन माफी हुन्छ हाम्रो देशमा, फेरि पनि माफी हुन्छ भन्ने, तर त्यस्तो होइन। त हामी कहाँ राणाकालदेखि पञ्चायतको बेलादेखि आज पनि तपाईँ निरन्तर यो दण्डहीनता जुन छ नि, त्यो दण्डहीनतालाई निर्मूल गर्नुपर्छ। हाम्रो देशले के मान्यता राख्नुपर्छ भने अपराध ठुलो वा सानोको कुरा मात्र छैन, हरेक अपराधीले आफूले गरेको अपराधको चाहिँ दण्ड पाउनुपर्छ। जब अपराध गरेर राजनीतिक आधारमा छुट्दछन्, अब चाहिँ जातका आधारमा छुट्दछन्, धर्मका आधारमा छुट्दछन्, अशान्ति गर्न सक्ने क्षमताका आधारमा छुट्दछन्, पावरका आधारमा छुट्दछन्, या कुनै पनि एउटा अड्डा अदालत या हाम्रा संरचनाहरू चाहिँ विभेदयुक्त भएका कारणले छुट्दछन् भने त्यो चाहिँ दण्डविहीनता हो। र दण्डविहीनता हुनु भनेको के हो भने अपराधीहरू निरन्तर जन्मिनेछन्।
त्यही पटक्कै अपराधीले शासन गर्नेछ, पटक्कै अपराधीले आफ्नो काम कारबाहीहरू चाहिँ रोक्ने छैनन्। अब अहिले प्रधानमन्त्रीले कति राम्रो सन्देश दिनुभयो, मैले सुने, बडो खुसी लाग्यो कि एउटा राम्रो मान्छेको उहाँले सहयोग लिनुभएछ। उज्यालो अनुहार राखेर त्यति नै जति अहिले बोल्नु पर्दछ सङ्कटको बेलामा। मैले पनि लेखेँ कि प्रधानमन्त्रीलाई सबैले सहयोग गर्नुपर्छ, तर प्रधानमन्त्रीले यो देशलाई सुरक्षा दिने हो भने हिजोकालाई पनि समातेर कारवाही गर्नुपर्छ। हजारौँ केसहरू पुलिससँग छ। हाम्रो गृहमन्त्रीले भन्नुहुन्छ कि कसरी कुन कानुनका आधारमा केस ड्रप गर्ने, उहाँलाई त्यो अधिकार यो देशको संविधानले दिन्छ। अनि यो के भने जस्तो हाम्रो गृहमन्त्रीको यो अपराध कानुन चाहिँ उहाँको पकेटबाट निस्केको हो, यो भ्रममा उहाँ पर्नु हुँदैन। के छ भने हामीले देश बनाउने हो भने ती सबै अपराधीहरू बुक गर्नुपर्छ र ती सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, पहिलेको पनि अहिलेको पनि हिजोको पनि। हाम्रो हेर्नुहोस् त कस्तो एउटा ट्रेजिक सिनेरियो छ। 46 सालमा आन्दोलन भयो, 47 सालमा मल्लिक आयोग बन्यो, हो कि होइन? मल्लिक आयोगको चाहिँ जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अनुसार दोषीमाथि सरकारले कारवाही गरेन। सानोतिनो एउटा कारवाही गरेर त्यसलाई थन्काइयो, अध्ययन गरेन सरकारले आफ्नो दृष्टिकोण होइन, तपाईँ त्यही भयो।
जति कारवाही भयो त्यो पनि प्रतिशोध मात्रै भयो।
त्यसपछि रायमाझी आयोग बन्यो, हामीले देख्यौँ त्यो रायमाझी आयोगको रिपोर्ट पनि ती दुवै योग्य मान्छेहरू थिए होइन, जसले नेतृत्व गर्यो। उहाँले ल्याएको रिपोर्टको पनि हामीले परिणाम देखेनौँ। अनि हामी हेर्दा हेर्दै चाहिँ मधेस आन्दोलन भयो, यो चाहिँ लाल आयोग आयो। त लाल आयोगले पनि चाहिँ दिएका कुराहरू हामीले गन्तव्यमा पुर्याउन सकेनौँ। त अब हाम्रो के छ भनेदेखि यसै पालि चाहिँ के भने गौरीबहादुर कार्कीको आयोग आयो, यो जाँचबुझ आयोग थियो। अलिअलि सबै आयोगहरू फरक छन्, तथापि सबै त आखिर सत्य तथ्य सार्वजनिक गर्नका लागि भनेर बनाइएको हो। किनभने यी सबैको पृष्ठभूमिमा चाहिँ मान्छे हताहत भएका छन्, आन्दोलन भएको छ, आपराधिक कर्म भएको छ, त्यसैले त बनाइयो। अनि मान्छेले आश गरे कि हो अब जब यत्रो चाहिँ आयोग बनिरहेको छ भने अब केही हुन्छ। त आयोगले जे भन्यो सरकारले त्यही गर्नुपर्छ भन्ने छैन। त आयोगले अध्ययन गरेर एउटा थ्योरी दिन्छ, किन यस्तो भयो, यसको बृहत्तर कारणहरू के हुन्, इन्डिभिजुअल तपाईँ किन संलग्न हुनुभयो, म किन संलग्न भएँ, तेस्रो मान्छेले किन ढुङ्गा बोक्यो, अर्कोले किन खुकुरी बोक्यो, अर्कोले किन चाहिँ बन्दुक बोक्यो, ती कुराहरू इन्डिभिजुअल चाहिँ लाइबिलिटीका कुराहरू हुन्। तर तपाईँ यो समग्र परिस्थिति कसरी निर्माण भयो, के यो विदेशीले गरेर हो कि हामी आफैले गरेर हो, हाम्रा पार्टीहरूको हात छ कि वा सरकारले नै केही गरेको छ कि, यी सबै कुराहरू चाहिँ स्पष्ट रूपमा टेबलमा आओस्। त्यसपछि हामी इन्डिभिजुअल केसमा जान्छौँ, राज्यले एउटा दृष्टिकोण बनाउँछ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ भन्ने हो नि त। त कतिपय के छ भनेदेखि जस्तै लाल आयोगको अब रिपोर्ट अब त आएको छैन सार्वजनिक रूपमा, मैले पढेको छैन, तर आयोगको रिपोर्ट दिँदाखेरि पनि नेपालमा यो के भनेदेखि मन लाग्यो मान्छेको चाहना भित्रको कुराहरू आफ्ना कुण्ठादेखि लिएर अनि दृष्टिकोणहरू हरेक कुरो चाहिँ स्वार्र लेखिदिने प्रचलन छ। अब त्यस हुनाले सबै कुरो पब्लिकै गर्नुपर्छ भन्ने होइन, तर एउटा रिपोर्ट आएको छ भने त्यसमा हाम्रो स्रोत साधन खर्च भएको छ, त्यतिका चाहिँ सिनियर जजहरू चाहिँ सिनियर एउटा एक्सपर्टहरूले लिड गरेको छ भने त्यसलाई सिरियसली हेर्नुपर्छ र राइटफुल केसहरूमा कारवाही गर्नुपर्छ। अभियोजनको प्रणाली इन्भेस्टिगेसन नभइकन छिर्दैन। त अब हाम्रो जस्तो प्रधानमन्त्रीले त्यत्रो सिंहदरबार जल्यो होइन, सिंहदरबार मात्र जलेको होइन, जे भएको छ त्यो भयङ्कर ठुलो चाहिँ अपराध भएको छ र देशभरि भएको छ, छानी छानी भएको छ, एउटा मापदण्डमा भएको छ, त्यसको प्याटर्नहरू छन्, त्यसमा कन्सपिरेसी देखिन्छ। पिपुल मोबिलाइज गर्दाखेरि यो के हो भने हामी टेक्नोलोजीको प्रयोग गरिएको छ, त्यहाँ यो सबै कुरोको प्रमाण पनि छ। अनि हाम्रो प्रहरीलाई तपाईले पैसा मात्र दिनुहोस्, स्रोत साधन दिनुहोस्, राजनैतिक हस्तक्षेप नगर्नुहोस्, तपाईँको एकदम इफेक्टिभली हरेक मान्छेलाई तपाईँ उभ्याइदिन सक्दछ। तर त्यो काम भएको छैन। हो, अब आज अब कसरी तपाईँले यी समस्याहरू समाधान गर्नुहुन्छ त प्रधानमन्त्रीले बुझ्नु पर्यो कि उहाँको जुन एउटा सम्बोधन छ, एउटा मैले भने राम्रो सम्बोधन, त्यसले परिस्थितिलाई नियन्त्रण गर्नलाई मद्दत गर्छ। त्यसलाई सबैजनाले चाहिँ ठाउँमा पुर्याउनुपर्छ, घर घरै पुर्याउनुपर्छ। तर सँगसँगै यो जुन न्यायको कुरालाई, दण्डहीनताको कुरालाई उहाँले सम्बोधन गर्नुपर्छ। अब के हुन्छ भने कहिलेकाहीँ तपाईँ असल उद्देश्यका लागि सती जानुपर्ने अवस्था आउँछ राजनीतिमा। प्रधानमन्त्रीले जुन एउटा एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डाका लागि खुलापन त चाहिन्छ, उहाँलाई पारदर्शिता चाहिन्छ। कति मान्छे उहाँकै समर्थक पनि होलान्, सो what, त्यो होइन। त हाम्रो संविधान अन्तर्गत कसैलाई गोली ठोकेर मारिँदैन, तर न्यायको अनुभूति आम नेपाली जनताका लागि हो। जसले गलत गरेको छ ऊ त उसकोले दण्डित हुनुपर्दछ र त्यो बाटोमा हिँड्यो भने यी कुराहरू दोहोरिँदैनन्। कतिपल्ट आन्दोलन हुने, यहाँ मान्छेलाई आन्दोलन गर्ने सरकारको जति क्षति भए पनि आफू सरक्क जीवन जोगाएर जान पाइयो। अनि कहिले चाहिँ त सामान्य मान्छेहरू, बिचरा कलिला मान्छेहरू, अनि जसले राजनीति राम्रोसँग बुझेकै छैन, अनि त्यस्ता मान्छे घानमा पर्ने, अनि त्यसको चाहिँ त्यो घानमा कुनै समुदायलाई चाहिँ हामीले बदनाम गरिदिने, कुनै धर्मलाई बदनाम गरिदिने, कुनै संस्कारलाई चाहिँ हामी चाहिँ यो कुनै संस्कृति नै छैन भनेर स्थापित गरिदिने, कहिलेसम्म गर्ने? त अहिले अब सुरुवात अब ठ्याक्कै बुझ्नुभयो होला के जसरी हिजो टेक ओभर गरियो, एउटा चाहिँ अन्तरिम सरकार आयो, अब फेरि त्यही गर्ने, त्यो त गलत कुरा हो। कतिपल्ट म के भन्छु भने यदि हामी त्यही बाटोमा हिँड्ने हो भने छोडिदिनुहोस् यो प्रजातन्त्र। जीवधनको सुरक्षा कसरी हुन्छ यो देशका जिम्मेवार मान्छेले त्यतापट्टि जानु पर्यो, जीवनको रक्षा हुनु पर्यो। यो प्रजातन्त्र चलाउन सक्ने क्षमता चाहिँ यी मान्छेहरूमा छैन भनेर प्रमाणित हुन्छ। त त्यो बाटो होइन, कुन बाटोबाट हिँड्नु पर्यो भने सोझो गरी यो प्रष्ट सन्देश दिनुपर्छ। हेर्नुहोस्, आज सेना मोबिलाइज गरिएको छ होइन त सेना तपाईँ आज प्रजातान्त्रिक शक्तिहरू कसैमा पनि यति औकात छैन कि जनतामा उभिएर तपाईँहरू चुप लाग्नुहोस्, घर फर्किनुहोस्, त्यो लौरो फाल्नुहोस् भनेर भन्न सकोस्, कसैमा पनि छैन। र त्यस्तो अवस्थामा अनि आर्मीको चाहिँ मोबिलाइजेसन गरियो, त्यो टाइममा गरियो र आर्मीका कारणले गर्दा यो बिस्तारो अब सबसाइड हुँदैछ, हुनुपर्छ र मलाई लाग्छ कि सेनाले त्यो गराउन पनि सक्छ। तर कुरा के छ भने हामीले आर्मीकै बारेमा पनि दृष्टिकोण बनाउँदा धेरै फाल्तु कुराहरू बोल्यौँ। हिजोसम्म भन्दथे म मान्छे गनाइदिन सक्छु, यो आर्मीको साइज कट डाउन गरेर 12,000मा ल्याउनुपर्छ, होइन,
यही मन्त्रीमण्डलमा छन्, यिनै राजनैतिक दलहरूमा छन्।
एक्ज्याक्टली होइन भनिरहेका छन्। र यिनै मान्छेहरूले भनिरहेको थियो कि होइन पञ्चायत व्यवस्था जस्तो क्रूर व्यवस्थामा पनि 30 वर्ष के अरे 30,000 भन्दा बढी चाहिँ सेनाको सङ्ख्या थिएन। पञ्चायत व्यवस्था क्रूर थियो होला कतिपय मापदण्डमा, तर पञ्चायतले दिएको शान्ति हामी कहाँ छैन आज, हो कि होइन? पञ्चायतले दिएको रुल अफ ल पनि छैन। तपाईँको कतिपय परिस्थिति हामीले डेमोक्रेटिक फ्रिडम पाएका छौँ, तर त्यो फ्रिडमको दुरुपयोगलाई रोक्ने हाम्रो निष्ठा प्रजातान्त्रिक छैन। त्यो चाहिँ त्यही पञ्चायतकालीन छ। ऊ बेला चाहिँ दुई चारजना मान्छेका लागि व्यवस्था बन्थ्यो। आजको प्रजातन्त्र चाहिँ अब त्यो दुई चारजनाका ठाउँमा 2-4 हजारको पेवा हुन गएको छ। त त्यसैले भनेको दण्डहीनताको अब प्रधानमन्त्रीले भन्नु पर्यो कि हामी दण्डहीनताको अन्त्य गर्छौँ र अब त्यो अन्त्य गर्दाखेरि कानुनको स्ट्यान्डर्डका आधारमा गर्छौँ। यो के हो भने सम्पत्ति छानबिन आयोगको स्ट्यान्डर्डमा होइन, यो त ढिलो चाँडो अदालतले बदर गर्छ। यो मान्छेलाई मास खोसुवा गरेर मास डिसमिसलको सिस्टमबाट होइन, त्यो पनि अदालतले ढिलो चाँडो बदर गर्छ। त अब के भने कि राम्रो हाम्रो संविधानको मापदण्ड अनुसार चेन्ज गराउने प्रधानमन्त्री हामीले खोजेको हो। र प्रधानमन्त्रीले जब घुस खानु छैन, अपराध गर्नु छैन, देशको भलो चिताउने प्रधानमन्त्रीले कानुनको शासनलाई बोक्ने हो। र त्यो कानुनको शासन भनेको त्यो के भनेदेखि यो ठाडो आदेश होइन, अदालती प्रक्रियाहरू, कानुनका प्रक्रियाहरू, जस्तो आज सेक्युरिटी काउन्सिलको मिटिङ बस्यो होइन, त्यसले डिसिजन गर्यो, प्रधानमन्त्रीले छलफल गर्नुभयो, आफ्नो कुरो राख्नुभयो, गर्न त सबै कुरो सकिने रहेछ नि। तर हिजो जब एभिक्सनको कुरा आयो, हामीले नदी किनार खाली गराउँदा अब त्यो आर्मी कुन कानुन अन्तर्गत उपस्थित भयो भन्न सकेनौँ होइन त। अनि अपराधीको चाहिँ के हुन्छ भने जहिले पनि तपाईँ मासमा नि उसको जात धर्म हुँदैन, उसको एउटा एजेन्डा हुन्छ, त्यो एजेन्डामा गएको हुन्छ त। अनि कुनै पनि अपराधीलाई प्रहरीले अब चाहिँ अहिलेको हाम्रो मापदण्डमा सुरक्षा निकायहरू जो छन्, जति छन् सशस्त्र लगायत उनीहरूले चाहिँ जसरी भए पनि के भनेदेखि एरेस्ट गर्नुपर्छ। एरेस्ट गर्नु भएन भने लुट्दै जान्छ नि त। हिजो चाहिँ हामीलाई थाहा छ भाटभटेनी कसरी लुटियो, अब बिचरा त्यत्रो करोडौँ खर्च गरेर फेरि बनाएको छ, फेरि पनि राज्यले सुरक्षा दिन सकेन। मतलब यो व्यवस्थामा हामीले अपराधीको सुरक्षा खोजेको हो कि सिभिलियनको सुरक्षा खोजेको हो? अपराधीका लागि त ड्यु प्रोसेसको कुरा गर्नुहोस् न, अनि सिभिलियनको सुरक्षा गर्नु पर्यो। मान्छेको जनताको चाहिँ सम्पत्ति र जीवज्यानको पहिले सुरक्षा दिनु पर्यो। हामी भइरहेको छैन अनि गरिरहेको छैनौँ। के छ भने धेरै मान्छेले भन्छन् हामी के गर्दैछौँ भन्दा कि जो जसले चाहिँ अपराध गरेको छ उसलाई चाहिँ सल्युट गरिरहेको छौँ। अब त्यो किन भन्दैछन् भने किनभने न्यायको बाटोमा हामी अग्रसर भएनौँ। अब न्याय मैले गर्छु, मै हुँ न्यायाधीश भनेर कसैले पनि सोच्नु हुँदैन। न्यायालयमा न्यायाधीश बस्दछन्, कानुन सबैको हाम्रो हात हातमा छ, त्यो प्रक्रियालाई सुरु गरिदिनु पर्यो। अहिले पनि त्यही नै हो। अब त्यही मान्छे ग्वार्र अब हिँड्न लाग्यो, हेर्नुहोस्, अब झोला बोकेर लुट्न जाने मान्छेलाई केवल छातीमा राम के अरे जय श्री राम लेखेको छ भनेर छोडिदिनुहुन्छ? अनि त्यो स्ट्यान्डर्डले त म हिन्दू सिन्धु केही पनि होइन, मलाई लज्जा लाग्छ, किनभने हिन्दूको त्यो मापदण्ड मलाई स्वीकार्य छैन। छातीमा लेख्ने हो, खरानी घस्ने हो भने त ठाउँ ठाउँमा मन्दिर छन् नि त, ठाउँ ठाउँमा मस्जिद छन्, ठाउँ ठाउँमा हो, आफ्ना ठाउँमा बस्ने हो अलग जग्गा आएर। अब राजनीति गर्नका लागि त्यसको प्रयोग हुन्छ भने अनि त्यो धर्म भएन। अनि त्यतापट्टिको चिन्तन चाहिँ अहिले सबैभन्दा सिरियस चिन्तन चाहिँ त्यो जस्तो लाग्दछ मलाई।
हिजो साँझ मात्रै प्रधानमन्त्रीको सम्बोधन पश्चात, किनभने हामीले जुन नागरिक जुन भूमिकामा छौँ र जसको जस्तो अभिव्यक्तिको जुन अर्थ हुन्छ त्यसले त्यही बोल्ने हो। मैले 5वटा सम्बद्ध निकायहरूलाई, सबभन्दा सुरुमा त सरकार र प्रधानमन्त्रीलाई अब तपाईँ देखिने सुनिने हुनु पर्यो। सम्भवतः यसले गर्दा उहाँ लुलो र लत्रिएको होइन कि उहाँ धरातलमा आउनुभयो र थप जिम्मेवार हुनुभयो भन्ने महसुस गरौँ। किनभने उहाँ संसदलाई सामना गर्नुहुन्न थियो, सर्वदलीय बैठकलाई सामना गर्नुहुन्न थियो, यत्रो उभार भएको जनमतलाई उहाँले अभिमान र अहङ्कार सम्झिनु भएको थियो भन्ने हामीलाई शङ्काको लाभ थियो। तर हिजो कम्तीमा त्यो देशवासीका नाममा सन्तुलित सम्बोधन, त्यस पश्चात राष्ट्रपतिसँगको भेट, उपराष्ट्रपतिसँगको टेलिफोन संवाद र अब सायद 5 दिन पछाडि बस्ने संसदमा पनि तदारुकताका साथ उपस्थिति अनि सांसदहरूको प्रश्नको जवाब र सम्भवतः त्यो उहाँका दौतरी र अल्लारेहरूको सल्लाहकार समूहबाट अब चाहिँ विज्ञको सल्लाहकार समूहतर्फ चाहिँ यसले सचेत गरायो भने यो एउटा ठुलो मूल्य हो। तर त्यो मूल्य चुकाएर भए पनि त्यसको चेत चाहिँ प्रधानमन्त्रीलाई आयो होला भन्ने ठानौँ। कतिपय कुरालाई अलिक गम्भीर रूपमै भन्नुपर्छ, तितो हुन्छ तर यो चाहिँ निमको लड्डु हो।
हो, मलाई लाग्छ प्रधानमन्त्रीको यस्तो छ, प्रधानमन्त्रीको त्यो कमिटमेन्ट जुन छ नि, प्रतिबद्धता। अब मान्छेले चाहिँ अनेक थरी चिप कमेन्ट गर्छन्, म त्यो गर्ने पक्षमा पटक्कै छैन, किनभने मलाई त्यस्तो लाग्दैन। अब मान्छेले हामीले कि देखेर बुझ्दछौँ कि चाहिँ यो अध्ययन गरेर त्यो प्रवृत्तिहरू हेरेर परिस्थितिको मूल्याङ्कन गरेर बानी व्यवहारबाट बुझ्ने हो। त प्रधानमन्त्रीको जुन एउटा निष्ठा छ, त्यो निष्ठाको प्रयोगका लागि उहाँले राम्रा मान्छेसँगै उभिनुपर्छ। त्यो र संसदीय प्रक्रियामा हामीले क्याटेगोरिकल्ली मैले भन्न सक्छु, हेर्नुहोस्, दुई तिनवटा गम्भीर त्रुटिहरू भए, अघि मैले भनिसकेँ। एउटा यो मास डिसमिसल ऐनका माध्यमले गर्ने होइन, कुनै पनि मान्छेको डिसमिसल ऐनले गर्ने होइन, त्यो चाहिँ हामी ड्यु प्रोसेस छ त्यसको। हाम्रा अड्डा अदालतले अन्य किसिमका काम कारबाहीलाई मान्छन् जस्तो मलाई लाग्दैन। दोस्रो कुरो, सम्पत्ति छानबिन आयोगमा पनि त्यो के भयो भने कानुनी कम्प्लिकेसनहरू धेरै भयो। हामीलाई सम्पत्ति छानबिनका लागि कानुनको अभाव थिएन। अब उत्पात गर्छु भनेर चाहिँ न्यायको क्षेत्रमा गर्न सकिँदैन, किनभने न्यायका प्रक्रियाहरू मसिना हुन्छन् र मसिना प्रक्रियाहरू पुरा गर्नलाई अलिकति समय पनि लाग्छ र त्यसका लागि तयारी पनि गर्नुपर्दछ। त्यो एउटा गल्ती भएको कुरो थियो। त्यस्तै अहिले हामीले देख्दछौँ कि कतिपय जस्तै अहिले पनि कुरा भइरहेको छ कर्मचारी हटाउने, मतलब हो तपाईँ राज्यसँग पैसा छैन, हामीसँग तलब दिनका लागि, सुविधा दिनका लागि त कर्मचारीलाई अप्टिमाइज गर्नुपर्छ, के भने त्यसलाई डाउन साइज नगरे पनि राइट साइजिङ गर्नुपर्छ भन्ने कुरो त्यो बुझ्न सकिन्छ। तर देशको ब्रेन तपाईँले जुन क्षमताले यो देश चल्दछ त्यो क्षमतालाई फालिदिनु भयो भने अनि कसको क्षमताले
त्यो सङ्ख्या होइन नि त, उसले त त्यति बेरसम्म आर्जन गरेको कुरा हो नि।
कुरो सङ्ख्या होइन। हेर्नु, गिरिजाबाबुले पहिले पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा आउँदा त्यही गल्ती गर्नुभयो। त्यो गणेशराजजीले, गणेशराज शर्मा है ले बारम्बार भन्नुहुन्थ्यो कि उहाँको समस्याहरू त्यही दिनदेखि सुरु भए जुन दिनमा देशको बेस्ट ब्रेनलाई उहाँले सडकमा पठाइदिनु भयो, किनभने डिमोरलाइज गरेर गरिदिनु भयो। अहिले भए त फेरि फर्केर कुनै न कुनै रूपमा आउने थियो होला नि, तर त्यो देशको सिनियर मोस्ट जुन ह्युमन रिसोर्सेस छ हाम्रो ब्युरोक्रेसीमा हो, त्यसको चाहिँ सहयोग अहिले प्रधानमन्त्रीलाई चाहिन्छ। त्यस हुनाले उताउलो कुरो होइन, त्यति मात्र गर्नुहोस् जतिले समस्या गरेको छ। होइन भने ती मान्छेहरू काम, मलाई तपाईँले सचिव बनाइदिनु होला, सचिवको कुर्सी त भरिन्छ, तर सचिवको क्षमता एक दिनमा डेभलप हुँदैन हैन, वर्षौँ लागेको हुन्छ। त्यसको अन the job ट्रेनिङको नेचर त्यो हामीले बाहिरबाट टपक्क टिपेर ल्याएका मान्छेमा हुँदैन, न्यायाधीशमा पनि हुँदैन, सरकारी वकिलमा पनि हुँदैन। र त्यसो हुनाले हामी देख्दछौँ कि हाम्रा धेरै कानुनका विज्ञ मान्छेहरूभन्दा तपाईँ सरकारका मान्छेहरूमा क्षमता बढी छ आजका दिनमा पनि। त्यो किन भएको भने किनभने उनीहरू एउटा सिस्टममा हुर्किएका हुन्छन्, ट्रेन भएका हुन्छन्। अनि त्यति कुरो बुझिदिनु भयो भने प्रधानमन्त्रीले राम्रा मान्छे, मतलब प्रशासनका लागि परराष्ट्र सेवा, कूटनीति, त्यस्तै तपाईँको सैन्य सम्बन्ध र अनि त्यसपछि जुन यो तपाईँ हाम्रो विकास र वित्तीय विषयवस्तुहरूमा 101 मान्छेहरू, मेरै तपाईँको फ्रेन्ड सर्कलमा पनि यस्ता मान्छेहरू छन् जसलाई देखेर म नतमस्तक हुन्छु। तर राम्रा मान्छे त जानुपर्छ खोज्नलाई, तपाईँको दैलो चार्न कोही पनि आउँदैन। त्यो दैलो चार्न जो आउँछन् त्यो क्षमता नभएर आएका हुन् या चरित्र नभएर आएका हुन्। दुइटै कुरा हुने मान्छे किन बाँसुरी बजाएर बस्छन् घरमा? तपाईँ त्यो के हो भन्दै किताब लेखेर बस्छन् होइन। त्यो हामीले बुझ्नु पर्यो। अहिले हामीसँग सेनाको मैले कुरा गरेँ, सेनाका बारेमा कति चिप कुरा गरिएको छ, अहिले पनि गरेको गरेछन्।
अहिले पनि गरेको गरे।
आज हाम्रो जुन क्षमता छ देशका रूपमा, हामी जुन राष्ट्रिय एकता भनेर जसलाई भन्दछौँ त्यसको आधार अहिले पनि नेपाली सेना नै हो। त्यो सेना जो मेचीदेखि महाकाली, तपाईँ हिमालदेखि मधेससम्म, पहाडसम्म, के अरे पहाडदेखि चाहिँ मधेससम्म सबैलाई रिप्रेजेन्ट गर्दछ र एउटा ऐतिहासिक नेपालको धरोहर के हो भनेर बुझ्दछ। अनि यस्तो सेना जसले शान्तिको भाषा पनि पढेको छ, देखेको छ, बुझेको छ, संसार घुमेर त्यो चाहिँ एउटा ट्रेनिङ पाएको छ। हो, त्यसको कारणले गर्दा तपाईँ यति सुरक्षित भएर बोलिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ। हाम्रो सरकारले हामीलाई सहयोग गर्ला भनेर सोच्ने अवस्था सबैतिर छ, छैन नि त। सिंहदरबार जल्यो हाम्रो आँखा अगाडि, होइन? हजारौँ वर्षको नेपालको स्वाभिमान सबै त्यहीँ थिए, लिखतका रूपमा थिए कि आर्काइभका रूपमा थिए कि ट्रेडिसनका रूपमा थिए कि या हाम्रो बेस्ट एउटा एस्थेटिक सेन्समा, त्यो सबै चाहिँ जल्यो र एक लोटा पानी लिएर चाहिँ कोही मान्छे गएनन्, भोकेन हो। त्यस्तो परिस्थिति भएको ठाउँमा हामीले सेनालाई ओरिएन्टेसन, उसको ओरिएन्टेसनलाई बिल्ड गरेनौँ, उसलाई त्यो किसिमको एउटा दृष्टिकोणलाई ब्याकअप गरेनौँ भने हामीलाई धान्न गाह्रो हुन्छ। तर बुझ्नु पर्यो कि सेनाको प्रयोग कुन रूपमा गर्ने हो भनेर। त अब त्यहाँ पनि हामी कहाँ चाहिँ समस्या छ। मान्छेलाई लाग्दछ सेना भनेको फेरि जादुगर हो, जादुगर होइन। उनीहरूलाई तपाईँले हस्पिटल चलाउन दिनुभयो भने उसले फेरि चाहिँ के हो भने हस्पिटलका लागि ह्युमन रिसोर्स खोजेर हिँड्नुपर्छ। त्यो कल्चर, त्यो चाहिँ ज्ञान, त्यो विवेक र ती क्षमताहरू उसले निर्माण गर्नुपर्दछ जुन हस्पिटल चलाउन चाहिन्छ। त्यो सेनाले गर्ने कुरा होइन। सेनाले बाटो खन्ने पनि होइन। त बाटो खन्नलाई केही हाई हिमालयन रिजनमा किन सेनालाई जिम्मेवारी दियो भने कि त्यहाँनिर अन्य मान्छेलाई लैजाँदा हाम्रा चाहिँ चाइनिज मित्रहरू सशङ्कित हुन्छन्, उनीहरूलाई सुरक्षाको चासो बढ्दछ। हामी होइन, हाम्रो सेनासँग तिमीहरू नडराउ, जस्तो तिम्रो त्यस्तै हो, उनीहरूले चाहिँ गर्दछन्, विदेशी पुग्दैनन् त्यहाँ भन्ने हो। तर त्यो चाहिँ तपाईँको सेनासँग लेनदेन गर्न सजिलो हुन्छ भन्ने आधारमा दिएको होइन नि त सेनालाई त्यो जिम्मेवारी। त आज हुँदाहुँदै हामीले सेनालाई प्रयोग गर्नुहोस्, तर नेपालमा कसरी हामी राष्ट्रिय एकता कायम राख्न सेनाको प्रयोग गर्न सक्दछौँ? सेना अहिले पनि त्यस्ता भल्नरेबल क्षेत्रहरूमा सेनाको उपस्थिति छैन या एकदमै कम छ, जहाँ हामीले चाहिँ दीर्घकालमा धेरै राम्रो व्यवस्था गर्नुपर्छ र त्यो कुरा हामीले गर्न सकेको छैन। सेनालाई अहिले पनि हेर्नु, सेनाको बजेट यस्तो पनि सेनाको बजेट हुन्छ। अर्थशास्त्र मात्र पढ्नुभयो भने तपाईँले सुरक्षाशास्त्र बिर्सनुहुन्छ। त त्यो हामी कहाँ हुन्छ? त्यो सेनाको बल भनेको आम नेपालीकै बल हो। आज सेना उभिएको छ, हामी यति निष्फिक्री कुरा गरिरहेको छौँ। त्यो सेनाले सडक छोड्ने बित्तिकै तपाईँ हामीले घर छोड्ने दिन आउँछ कि आउँदैन? किनभने यो फ्रिडमको ग्यारेन्टर को हो? नेपालको अदालत हो। एउटा तपाईँको मुद्दाको डिसिजन गर्नलाई 2 वर्ष 3 वर्ष लाग्छ, यस्तो सफ्ट केसहरू समेत। अनि तपाईँ कसको बलमा बोलिराख्नु भएको छ, कसको बलमा हिँडिराख्नु भएको छ? अरूको कुरो छोडिदिनुहोस् न, हामी प्रहरीको कुरा गरौँ, सशस्त्रको कुरा गरौँ, यसको ब्याकअप के हो? त्यही नेपाली सेना होइन हो। त्यस हुनाले त्यसलाई बलियो बनाउन पनि त हामीले कहिले प्रयास गरेका छैनौँ, गरेको छौँ। तपाईँ सेना कुनै पनि ब्यारेकमा गएर हेर्नुहोस् न, कहीँ पनि गएर हेर्नुहोस्, एउटा ह्युम्यान कन्डिसनको लाइफ दिन सकेको छैन। यस्ता कुराहरू पब्लिकमा गर्ने कुराहरू होइनन्। त प्रधानमन्त्रीको ध्यान त्यहाँ जानु पर्यो। र यो जुन रिसोर्सको कुरा गरिँदैछ, नेपालमा रिसोर्सको अभाव होइन। हाम्रो अर्थमन्त्रीले पनि बुझ्नु पर्यो, प्रधानमन्त्रीले पनि बुझ्नुभयो। जुन देश गरिब हुन्छ त्यो देशमा लाखौँ चाहिँ घर हरेक के अरे वर्ष लाखौँ बिल्डिङ कन्स्ट्रक्सन हुन्छ, हुँदैन नि। पैसा मान्छेको खल्तीमा नभइकन कसैले घर बनाउँछ? अनि कुलो बनाउनलाई त तपाईँलाई योजना चाहिन्छ, घर बनाउन चाहिँदैन। हामीसँग पैसा छ, त्यो पैसा कहाँबाट आएको छ थाहा पाउनु पर्यो। अहिले पनि मान्छे तपाईँ यो किन धार्मिक रूपमा मान्छे यति उद्दण्ड हुँदै जाँदैछन्? जुन देशमा मान्छे एउटा चाहिँ के भनेदेखि पास्टर देखियो भने मान्छेले पास्टर भनेको के हो भनेर भन्दथे। अब पास्टरको रूप पनि चेन्ज भयो, रङ पनि चेन्ज भयो, परिवेश चेन्ज भयो। अब के भयो भने नेपाली नै पो हुँदो रहेछन् भने अब त घर घरै पो हुँदो रहेछन् भन्ने अवस्था आयो। कसरी आयो त? हामी कुरा गरेर भएन। नेपालमा पैसा चाहिँ जुन आइरहेको छ कहाँबाट आइरहेको छ, कसले लगानी गरिरहेको छ जय श्री रामका लागि? अनि धर्मकै नाममा होस्, हिन्दूकै नाममा होस्, नेपाली हिन्दूलाई कसैले लगानी गर्नु पर्दैन, गर्छ भने स्टेटले गर्छ।
र स्टेटले गर्यो भने उसले चाहिँ के भने कसैलाई पनि चाहिँ विभेद नहुने गरी गर्नुपर्दछ। तर बाहिरबाट ल्याएर लगानी गर्ने, अब तपाईँको राजदूतावासले गएर चाहिँ भन्छन् मान्छेले पैसा बाँड्दछ, बाँड्दैन भने पनि त्यो पैसा कहाँबाट आइरह्यो, कसरी चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू बनिरहेका छन्। नेपाल सरकारलाई थाहा हुनु पर्यो कि पैसा भनेको लोयल्टीलाई खरिद गर्ने सबैभन्दा शक्तिशाली यदि कुनै यन्त्र छ भने त्यो बन्दुक होइन, त्यो पैसा हो। पैसाले मै हुँ भन्ने धेरैलाई चाहिँ के भने विषयान्तर गरिदिन्छ। उसले चाहिँ आफ्नो मान्छेले त्यो पैसाका लागि सबै कुरा छोडेर हिँडिदिन्छन्, आफ्नो चरित्र बेचिदिन्छन्। त्यो पैसा कहाँबाट आइरहेको छ? र जहाँ जहाँ तपाईँको अहिले हामी मुस्लिम एउटा मदरसाहरूको कुरा गरिरहेछौँ, त मदरसा यदि बनाउनु पर्छ भने यो नेपाल सरकारको चिन्ताको विषय हो। पैसा कसैले दिन्छ भने नेपाल सरकारको चाहिँ सर्वसञ्चित कोषमा आउनुपर्ने हो। र यो ब्याकडोरबाट कसरी आइरहेको छ, कति 500 जना मान्छेलाई मोनिटर गर्नुभयो भने थाहा हुन्छ होइन, हिन्दू हुन् कि मुस्लिम हुन् कि क्रिस्चियन हुन् कि, यो यति इन्कम्पिटेन्स किन भइरहेको छ गभर्मेन्टको, विचार गर्नु। ती मान्छे त उसले हिन्दीमा गीत छ नि त, अमिताभ बच्चनले गाएको, के अरे जति कस्छन् बाहिरबाट त्यति यहाँ उफ्रिन्छन्, किनभने पैसा छ त्यहाँनिर। त त्यो पैसाको स्रोतलाई हामीले सुकाइदियौँ भने या यहाँबाट जान्छन्। अहिले हेर्नुहोस्, हामी कतिले भन्छन् विदेशीले गरायो, मलाई लाग्दछ विदेशी देशी केही छैन यहाँ, त्यो गराउने सबै नेपाली नै हुन्। यदि एलिमेन्टहरू छन् हामीलाई थाहा छैन भने पनि नेपाली नै हुन्। तर जब तपाईँको चाहिँ आन्दोलन हुन लाग्दछ, आगो बल्न लाग्दछ, अब घिउ थप्ने चाहिँ कहाँबाट आउँछन् त्यो तपाईँलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। किनभने हाम्रा बारेमा अब योजना बनाउने त बाहिरका मान्छेको पनि कमी छैन। त त्यो हुन सक्दछ, प्रशस्त हुन सक्दछ। तर हाम्रो समस्या त यो यदि हामीले मूलमै समात्यौँ भने यस्ता कुरा हुँदैनन्। अनि अहिले के भइरहेको छ भने गाउँ गाउँमा तपाईँ त्यो भजन मण्डली, अब म धर्म विरोधी होइन, तर मलाई थाहा छ मेरो धर्म के हो, र म संस्कृति विरोधी होइन, मेरो संस्कृति के हो भन्ने थाहा छ। तर त्यो संस्कृति र धर्म जुन हाम्रो हो त्यो चापमा पर्यो, त्यो सकिन लाग्यो, त्यो मासिन लाग्यो, र त्यही सकिन मासिन लाग्यो र त्यो मासिएको दिन हामी अलग देशका रूपमा, अलग संस्कृतिका रूपमा, अलग सभ्यताका रूपमा कसरी उभिन्छौँ? हो, चुनौती हाम्रो त्यहाँ भइरहेको छ। हो, त्यो चुनौतीका लागि पनि यो विदेशी प्रभावलाई हामीले बोर्डरमै रोक्नुपर्छ।
चाहे त्यो क्रिस्चियनमा होस्, चाहे मुसलमानमा होस्, चाहे हिन्दूमा होस्।
अब जुनसुकैमा होस्, यस्तो छ, धर्म यदि स्वेच्छा हो भने हरेक मान्छेले आफ्नो हिसाबले परिवर्तन गर्न पनि पाउनुपर्छ, आफ्नो हिसाबले अपनाउन पनि पाउनुपर्छ। तर सङ्गठित प्रयास, खास गरी स्रोत र साधनको प्रयोग गरेर जब गरिन्छ त्यो क्राइम हो, अहिलेकै मुलुकी ऐनको स्तरमा पनि। र त्यो अपराध भएको छ भने कोही अपराधी छ नि त यहाँ, अनि किन एरेस्ट हुँदैन? किनभने कसैले आफ्नो जुन स्याङ्सन छ, एरेस्ट गर्ने पावर छ, कम्प्रोमाइज गरेको छ। त्यो मान्छे पोलिटिक्समा होला, त्यो मान्छे पुलिसमा होला, त्यो मान्छे हाम्रो राजनीतिमा होला, या चाहिँ हाम्रो स्थानीय सरकारमा होला। त्यसलाई चेक गर्नु पर्यो। अब यो कति हेर्नुहोस् त, सधैँ सधैँ एउटै कुरो, अस्तिको घाउ चाहिँ ओबानो भएको छैन, मान्छेले क्षतिपूर्ति पाइसकेका छैनन्। तपाईँ यो जे भयो के अड्डा अदालतमा मुद्दा चलिरहेको छैन। अब यो के भयो, हामी के देखिरहेछौँ, अर्को सुरु हुन लाग्यो। त यो अन्त हुनुपर्दछ, सम्पूर्ण नेपालीले सहयोग गर्नुपर्छ। तर त्यो दण्डहीनता विरुद्धको ग्यारेन्टी प्रधानमन्त्रीले गर्नुपर्यो। अब उहाँलाई दण्डहीनता का बारेमा उहाँका एडभाइजरहरूले भन्नु पर्यो कि दण्डहीनता भनेको भाइरस हो, यसले हाम्रो सामाजिक जुन सम्बन्ध छ त्यसलाई क्षयीकरण गरिदिन्छ, त्यही गर्ने क्रममा छ। किनभने अपराध गरेर जब छाती ठोकेर हिँड्न सक्ने अवस्था हुन्छ अनि मान्छेले कुनै कानुन र कुनै बन्दुकसँग डराउँदैनन्, न्याय प्रणालीसँग डराउँदैनन्। हामी त्यो कुरोमा गएको भए हिजो तपाईँले 2-4 हजार मान्छेलाई एरेस्ट गरेर हेर कारबाही यिनीहरूलाई हामी गर्दैछौँ भनेको भए आज यसरी मान्छे जाने थिए। आज पनि हेर्नु सबै भिडियो छ। अब हाम्रो पुरै हाम्रो गृहमन्त्रीको निष्ठा सस्पेक्ट छ। के हो भने उहाँले अरूलाई के सस्पेक्ट देख्नुहुन्छ, उहाँ आफै सस्पेक्ट हुनुहुन्छ। किनभने हिजो जे भयो त्यो आजसम्म किन निर्णय भइरहेको छैन त उहाँले गर्नु पर्यो नि। त उहाँका कतिपय कुराहरू एकदम राम्रा छन्, म मान्दिनँ कि उहाँ कुनै अपराधी होला या अपराधी सङ्गठनसँग सम्बन्धित हुनुहुन्छ, तर उहाँको जुन एउटा साधना छ नि, गृहमन्त्रीमा जुन साधना चाहिन्छ त्यो साधनाले न्याय हुन्छ भनेर देखाइरहेको छैन। किनभने यत्रा हजारौँ हजार फाइलहरू छन् त त्यो सबै लुकाएर के भनेदेखि सबै पुलिसले गरेको काम छ, अदालत जान सक्दैन प्रहरी, किनभने त्यसका लागि ग्रिन सिग्नल चाहिन्छ। अनि त्यो न्याय प्रणालीले तपाईँ देशमा शान्ति दिन सक्दछ जहाँ कारवाही गर्नलाई ग्रिन सिग्नल चाहिन्छ। हो, हामी कहाँ भएको चाहिँ अब त्यो थ्रेट मैले एकदमै देखेको छु। यो अहिले त मलाई लाग्दछ यो सबसाइड हुन्छ, किनभने त्यो मधेसकै स्पिरिट पनि तपाईँले अलिकति प्रहरी मोबिलाइज गर्नुभयो र यो विदेशीहरू जसले चाहिँ त्यहाँ भर्तेक गरिरहेको छन् तिनीहरूको भागाभाग हुन लाग्यो भने नेपाल पहिले पनि अहिले पनि सुन्दर पनि छ, शान्त पनि छ, विशाल पनि छ र हाम्रा मान्छेहरू त्यस्तो गर्दैनन्। तर अब एक दुईजना मान्छे त जहाँ पनि निस्कन्छन्, यस्ता वारदातहरू पनि हुन्छन्, तर त्यो वारदात भएको निष्पक्ष छानबिन र अनि दोषीमाथि कारवाही गर्ने ग्यारेन्टी हुनु पर्यो। त त्यो ग्यारेन्टी अहिलेको गृहमन्त्रीले दिन सक्नुहुन्छ? प्रधानमन्त्रीले त्यो कुरो बुझ्नु पर्यो। त यो के बुझ्नु पर्यो भने हिजोसम्म जे भयो अब म रामराज्य दिन्छु भन्यो भने त्यो चाहिँ हुँदैन टिकाजी। तपाईँ हिजोबाटै कुरो सुरु हुन्छ। त हिजोबाट भनेको मैले एकदमै तपाईँ राणाकालमा जानुहोस्, कोतपर्वदेखि चाहिँ इन्भेस्टिगेट गर्नुहोस् भनेको होइन। हिजो भनेको अहिलेको सरकारको जुन आएकै चाहिँ जसरी आयो भयङ्कर ठुलो क्रमभङ्ग गरेर आएको छ, तर दोषीलाई त कारबाही भएन। या त भन्नु पर्यो कि हामी नै हौँ, अब टोपी फेरेर आएका हौँ, अब जे गर्नु छ गर्ला नेपाली जनताले, या भन्नु पर्यो होइन हामी अलग हौँ र वास्तवमा अलग मान्छेहरू पनि छन्, तर हिजो जो दोषी थिए यी हुन् भनेर देखाउनु पर्यो। छिनोफानो न्यायालयले गर्छ।
तपाईँ भुक्तभोगी पनि र सँगसँगै सन्तुलन, मध्यम मार्ग र कानुनको दृष्टिकोणले पनि भएका कारणले यो एकलाप जस्तो। अब अन्त्यमा मलाई चाहिँ यो प्रसन्नताको कुरा, हिजो प्रधानमन्त्रीको सम्बोधन आउनु, त्यस पछाडि त्यो भेट हुने, त्यो चान्चुने कुरा होइन क्या। 120 दिन पछाडि प्रधानमन्त्रीप्रति जस्तो किसिमको जनमत थियो त्यो जनमतबाट उहाँ अलिअलि पुलपिलिनु भएको र बढी चाहिँ उहाँमा त्यो अभिमान आएको जस्तो मलाई महसुस भयो क्या। तर त्यो हिजोदेखि चाहिँ एउटा पानी ढलो बन्यो। सायद अब उहाँ संवाद गर्ने, कुरा सुन्ने र सल्लाहकारसम्म पनि तदनुरूप नै राख्ने, नत्र पनि कस्तो किसिमको मानसिकता थियो भने भलै म प्रधानमन्त्रीका सल्लाहकारहरू, प्रधानमन्त्रीको सचिवालयसँग तारन्तार रूपमा भौतिक भेट, संवाद, परामर्श, सुझाव, प्रोत्साहन, ढाडस, आलोचना सबै गरिरहेको छु। यद्यपि पुराना भनेका चाहिँ पुरानै हुन्, उमेरमा 40 कटे पछाडि चाहिँ त्यो पुरानो भयो। पुरानो भएपछि राज्य सत्तामा नबसे पनि, पार्टीमा आबद्ध नभए पनि तिमीहरूले चाहिँ देशलाई के योगदान गर्यौ त भनेर खिसिट्याउरी गर्ने र अवमूल्यन गर्ने किसिमको जुन प्रचलन थियो, तर त्यो होइन रहेछ। संरचनागत स्मृति महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले उमेर पाको हुनु भनेको त झन् ज्ञान, सज्ञान र अनुभवको पुञ्ज रहेछ भन्ने कुराको बोध भयो जस्तो लाग्यो क्या मलाई।
हो, अब हिजोको मैले देखेँ कि राम्रो, सन्तुलित र कुनै पनि हिसाबले टिप्पणी चाहिँ गर्न नपर्ने, नसकिने टाइपको एउटा सम्बोधन थियो। त सम्बोधनको जुन क्वालिटी हुन्छ त्यो त्यसमा थियो। त प्रधानमन्त्रीले के भनेदेखि आफूले उहाँ एउटा राजनैतिक अफिसको चाहिँ नेतृत्व गर्नुहुन्छ। त्यो पिपल म्यानेजमेन्ट सबैभन्दा ठुलो च्यालेन्ज भनेको हो, त्यो पिपल म्यानेजमेन्ट नै हो। त त्यति कुरा उहाँले चाहिँ रियलाइज गर्नुभयो भने हाउसको लिडरसिप उहाँले लिनुपर्छ र जहाँ जहाँ तपाईँ सरकार देखिनुपर्छ, प्रधानमन्त्री देखिनुपर्छ। प्रधानमन्त्रीको इमेजमा अहिले पनि त्यो औरा छ। उहाँमा अहिले बोल्दाखेरि एउटा इनोसेन्टली उहाँले बोलेको भन्ने अहिले पनि देखिन्छ। त मान्छेले अनेक थरी भन्छन्, सबैको आफ्नो स्वार्थ छ, तर मैले त्यस्तो स्वार्थ प्रधानमन्त्रीको देख्दिनँ, त्यो राम्रै गरौँ भनेर। तर उहाँको सबैभन्दा ठुलो प्रब्लम भनेको उहाँले 5-6 जना राम्रो एडभाइजर राख्नु पर्यो। उहाँका जुन एडभाइजरहरू छन् त्यो त्यसको गिने चुनेका मान्छे बाहेक अरूहरूलाई यो देशले चिन्दैन भनेको। यो देशको बेस्ट ब्रेन प्रधानमन्त्रीको छेउमा उभिनु पर्यो र पर्दा पछाडि उभिए पनि उहाँलाई हरेक पाइला पाइलामा सहयोग गर्ने अवस्था आउनु पर्यो। त्यस्तो मान्छेमा भर पर्नुहोस् जसले हिजोको चाहिँ सम्बोधन लेख्यो र निश्चित रूपमा एउटा परिपक्व लिडरसिपका लागि उहाँलाई त्यस्ता मान्छेहरू चाहिएको छ। बाँकी त हाम्रो पब्लिक एडमिनिस्ट्रेसनले गर्दछ। त त्यति कुरो नभएको हुनाले अनि उहाँलाई कसैले भन्यो होला, हो किन जाने त्यो हाउसमा गएर के हुन्छ भनेर। तर हाउस भनेको बुझ्नु पर्यो नि, त्यो हाउस भनेकै प्रधानमन्त्रीको हाउस हो। अब उहाँ जानु भएन भने अरूले लिड गर्छ ती मान्छेलाई। तपाईँ नेता, तपाईँले नेतृत्व लिनु भएन भने मैले तपाईँलाई कुनै दिन अपदस्थ गरिदिन्छु है, हो कि होइन? अनि त्यो बाटोमा उहाँ हिँडिराख्नु भएको थियो। त राम्ररी बुझ्नु पर्यो कि उहाँ लकी हुनुहुन्छ, सँगसँगै क्षमतावान हुनुहुन्छ र रवि लामिछाने जस्तो ब्याकअप पनि छ उहाँसँग, जसले 3 करोड नेपालीलाई मोबिलाइज गर्ने सामर्थ्य राख्दछ। यति सामर्थ्य भएको मान्छेले अब इन्फर्मड डिसिजन गर्ने, जस्तो इन्फर्मड चाहिँ हिजो उहाँले सम्बोधन गर्नुभयो। इन्फर्मड डिसिजन भनेको परिणाम लिने हो, देशको प्रधानमन्त्रीले नदिए कसले लिन्छ, जोखिम पनि लिने हो र जहाँ अफेन्सिभ चाहिन्छ त्यो अफेन्सिभ पनि प्रयोग गर्ने, तर त्यो बुझेर गर्ने, त्यो चाहिँ काकताली पारेर होइन। अस्तिको चुनाव मोस्टली काकताली हो, हेर्नुहोस्। त्यो के भनेदेखि मान्छेले राजनैतिक दलहरूको विकल्प खोजिरहेको थिए अब पुराना, त त्यो पुरानाको विकल्प खोज्दा उहाँ धेरै बलियो विकल्प भएर आउनुभयो। तर सस्टेनेबल हुनका लागि त अब त्यो प्रविधिले काम गर्दैन, तपाईँले पनि भन्नुभयो। र प्रधानमन्त्रीको सानोतिनो जुन कमीहरू छन् त्यो कमीलाई उहाँले अब पुरा गर्नुपर्छ। र सबैभन्दा पहिले त उहाँले गएर सुनसरीबाट चाहिँ भिजिट सुरु गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि यो जे भएको छ त्यसको जुन सम्बोधनमा भनियो निष्पक्ष छानबिन हुन्छ, दोषीमाथि कारबाही हुन्छ र शान्तिका लागि राज्यले कम्प्रोमाइज गर्ने छैन। प्राइम मिनिस्टरको त्यही 3वटा सन्देश हो। मैले समराइज गरेर मेरो फेसबुकमा पनि राखिदिएको छु।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। जब जब सन्तुलनको र एउटा स्पष्ट दृष्टिकोणको आवश्यक पर्छ र सँगसँगै त्यसमा पनि एउटा कानुनी दृष्टिकोणसहित डाक्टर विपिन अधिकारी तपाईँ हाम्रो पहिलो रोजाइमा पर्ने गर्नुहुन्छ। मेरो होइन कि तपाईँहरूको, त्यसैले मैले आमन्त्रण गरेँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।